आयोगदेखि कर्मचारी तन्त्र, सुरक्षा निकायदेखि कम्प्युटर अपरेटरसम्म सबैलाई अनुकूल बनाउन सक्नेले चुनाव जित्छ भन्ने धारणा सामान्य बनिसकेको छ। यही कारण दल बदल सहज छ, विचार सस्तो छ, सिद्धान्त लिलाममा छ। दक्षिणपन्थी आज वामपन्थी बन्दैछ, वामपन्थी भोलि दक्षिणपन्थी बन्दैछ, किनकि चुनाव जित्नु नै अन्तिम सत्य बनिसकेको छ। तर प्रश्न यो होइन कि को जित्छ, प्रश्न यो हो जित्दा को हार्छ। जब उम्मेद्वार जित्छ र मतदाता हार्छ त्यसलाई लोकतन्त्र भन्न मिल्छ? जब चुनाव साधन होइन साध्य बन्छ, जब प्रतिस्पर्धा होइन एकाधिकार खोजिन्छ, जब मञ्च केवल विजय घोषणा गर्नकै लागि तयार हुन्छ, त्यस दिन लोकतन्त्र मतपेटिकामा होइन अन्तरात्मामा हारिसकेको हुन्छ। यदि यही यात्रा जारी रह्यो भने एक दिन यस्तो समय आउनेछ जहाँ मानिसहरूले चुनाव हार्दा होइन चुनाव जित्दा नै लोकतन्त्र हराएको महसुस गर्नेछन्। त्यो दिन चुनावको विकल्प खोजिनेछ, लोकतन्त्र बचाउन लोकतन्त्रबाटै। यही अवस्था र व्यवस्था विरुद्ध भएको जेनजी आन्दोलनले दलीय सरकारलाई अपदस्थ गरे। फाल्गुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन। 5 दर्जन भन्दा बढी राजनीतिक दल मैदानमा छन्। राजनीतिक दलहरूले जितकै आधारमा टिकट वितरण गरेर चुनावमा होमिँदैछन्।